ल, सुरु गरौँ। आवाज दिनुहोस् त मलाई।
हुन्छ सर।
ल, हामी च्याप्टर टूको कुरा गर्दैथ्यौँ। 2-3 हप्ता क्लास भएन। तपाईँहरू अगाडिको कुराहरू सम्झिन सक्नुहुन्छ कि सक्नुहुन्न? म एकचोटि रिकल गरौँ पुरानो कुरालाई। हामी च्याप्टर टूमा इन्ट्रेस्ट र टाइम भ्यालु अफ मनीको कुरा गर्दै थियौँ, जसमा
हजुर, कहाँ जानुभयो सर अस्तिको विकहरू चाहिँ?
ए, म बाहिर थिएँ।
ए अँ, त्यही नोटिसै पाएन केही पनि।
त्यही भएर। हो, म बाहिर थिएँ 2 हप्ता जस्तो।
हजुर अँ। ए हस्।
ल, लास्ट विकमा हामीले गरेको कुरालाई अलिकति रिकल गरौँ। देखिएछ मैले स्क्रिनमा लेखेको? देखिएछ कि छैन?
देखिएछ सर।
ओके, ल, हामीले लास्ट क्लासमा नोमिनल र इफेक्टिभ इन्ट्रेस्टको कुरा गरेका थियौँ। इफेक्टिभ इन्ट्रेस्ट नोमिनल इन्ट्रेस्टमा डिपेन्ड हुन्छ र कम्पाउन्डिङ फ्रिक्वेन्सीलाई कन्सिडर गरियो भने इफेक्टिभ इन्ट्रेस्ट आउँछ भन्ने कुराहरू गरेका थियौँ, जसको आधारमा हामीले इकोनोमिक इक्विभ्यालेन्स क्यारी आउट गर्दै थियौँ न्युमेरिकल इक्जाम्पलमा। त्यसमा हामीले डिफ्रेन्ट टाइपका स्ट्यान्डर्ड क्यास फ्लो डायग्रामहरूको कुरा गऱ्यौँ। त्यसमा हामीले एउटा सिङ्गल पेमेन्ट क्यास फ्लोको कुरा गरेका थियौँ, एउटा युनिफर्म पेमेन्ट क्यास फ्लोको कुरा गऱ्यौँ, एउटा लिनियर ग्रेडियन्ट क्यास फ्लो डायग्रामको कुरा गऱ्यौँ भने अर्को जोमेट्रिक ग्रेडियन्ट क्यास फ्लोको कुरा गरेका थियौँ। र हामीले यो दुईटाको नुमेरिकल पनि हेरिसकेका छौँ। मैले यहाँ अहिले सर हेर्दाखेरि त्यो नुमेरिकलहरू गरेको यहाँ पाएँ। अब यसको सँगसँगै अब आज तपाईँहरूले लिनियर ग्रेडियन्ट र जोमेट्रिक ग्रेडियन्टको पनि नुमेरिकल प्रब्लमहरू ट्याकल गर्न सक्ने गरी म एउटा एउटा इक्जाम्पल दिएर इलुस्ट्रेट गर्छु है त। ल, तपाईँहरूले पनि सँगसँगै लेख्नुभए हुन्छ। म यहाँ क्वेसन बनाउँछु, त्यही आधारमा तपाईँहरूले पनि क्यालकुलेटर पनि निकाल्नु होला अनि क्यालकुलेसन गर्नेतिर पनि लाग्नुहोस् सँगसँगै है त। सबभन्दा पहिला हामी एउटा प्रब्लम क्रिएट गरौँ। If you deposited rupees 5,000 at the end of first year, then plan to increase the deposit by rupees 2000 till the end of sixth year. Find the accumulated future amount at an interest of 10% per annum that compounds daily. यो क्वेसनको आधारमा तपाईँहरूले क्यास फ्लो डायग्राम बनाउन सक्नुहुन्छ। क्यास फ्लो डायग्राम सिएफडी कस्तो बन्छ भनेर बनाउन सकिन्छ कि सकिन्न? टाइम स्केल कति वर्षको बनाउनु पर्यो भन्नुहोस् त। At the end of the sixth year भनेपछि छवटा वर्षको क्यास फ्लो बनाउनु पर्यो। एक, दुई, तिन, चार, पाँच र छैटौँ वर्ष। तपाईँले at the end of first year deposit गर्नुभएको अमाउन्ट यहाँ देखाउनु पर्यो। त्यो अमाउन्ट 5,000 रुपियाँ रहेछ। दोस्रो वर्ष डिपोजिट तपाईँले फेरि बढाएर गर्नुहुनेछ। कति बढाउनु पर्यो? 2,000 रुपियाँ बढाउनु पर्यो। र तेस्रो वर्ष यसै हिसाबले फेरि तपाईँको 5,000, प्लस दुईचोटि 2000 बढ्नु पर्यो। अघिल्लोचोटि 2000 बढिसकेको छ, फेरि 2000। एवं रीतिले तपाईँले सिक्स्थ इयरको पनि हेर्नुभयो भने यो बिचमा कन्टिन्यू छ डिपोजिट। छैटौँ वर्षमा कति डिपोजिट हुने भए भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ? पाँचचोटि। दोस्रो वर्षमा एकचोटि बढ्यो, तेस्रो वर्षमा दुईचोटि बढ्यो भने छैटौँ वर्षमा पाँचचोटि बढ्छ, एन माइनस वानचोटि बढ्छ। कसको अनम्युट भइराखेको छ? म्युट गर्नु होला प्लिज। र फ्युचर एकुमुलेटेड अमाउन्ट एफ कति हुन्छ? तर तपाईँलाई अहिले दिएको इन्ट्रेस्ट रेट चाहिँ नोमिनल मात्रै हो, 10% दिएको छ। That compounds डेलीको मतलब यम बराबर 365, जसको आधारमा तपाईँले आई निकाल्नुपर्छ। 1 plus 0.10 divided by 365 whole to the power 365 minus 1। ल, यो भ्यालु निकाल्नुहोस्, क्यालकुलेट गरेर कति पर्सेन्ट हुन्छ। 0.10 कति आउँछ निकाल्नुहोस्। क्यालकुलेटर छ सबैसँग?
दुईजना रहेछ।
हजुर। क्यालकुलेट गर्नुहोस् सबैजना, आफैले क्यालकुलेट गर्नुहोस् है, भर नपर्नुहोस् अरू साथीले भन्नुहुन्छ भनेर। इक्जाममा क्यालकुलेसनको पार्ट अलि बढी तपाईँहरूलाई कम्प्लेक्स हुनसक्छ, त्यही कारणले अहिले नै प्र्याक्टिस गर्नु पर्यो। यो फर्मुला लगाएको त बुझ्नुहुन्छ है, सम्झिनुहुन्छ पहिलाको। सो मैले क्यालकुलेट गर्दा चाहिँ यो भ्यालु 0.10516 आयो। यो भनेको कति पर्सेन्ट हो? 10.516%। अब यही इन्ट्रेस्ट तपाईँले यहाँनिर लगाएर फ्युचर एकुमुलेटेड अमाउन्ट निकाल्नु पर्यो। यहाँ तपाईँहरूले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा के छ भने यति चाहिँ 5000 चाहिँ हरेक वर्ष डिपोजिट छँदैछ, सँगसँगै बढेको अमाउन्ट पनि छ। बढेको अमाउन्ट यसरी ग्रेडियन्ट भएर आउँछ। त्यो दुइटालाई तपाईँले यदि क्यास फ्लोमा ट्रुली रिप्रेजेन्ट गर्न सक्नुभयो भने क्यालकुलेसनको पार्ट सजिलो हुन्छ। एफ बराबर पहिला मैले ह्याच गरेको रेक्ट्याङ्गुलर पार्टको फर्मुला लगाउनुहोस्, 5000 into 1.10516 to the power n minus 1 divided by 0.10516। कुन फर्मुला लाग्यो यसमा? एन्युटीवाला फर्मुला लगाउनु पर्यो। Annuity 1 plus I to the power n minus 1 divided by आईको formula लगाउनु पर्यो। हामीले अगाडि पनि कुरा गरेका थियौँ, होइन? अब यो अमाउन्ट चाहिँ कति हुन्छ तपाईँहरूले यहाँबाट निकाल्नुहोस्। क्यालकुलेट गर्नुहोस् सबैजनाले। निक्ल्यो?
क्यालकुलेट गर्न जान्नुभयो? आवाज दिनुहोस् त मलाई। भयो क्यालकुलेसन? मैले निकालेँ 39083.81। यो चाहिँ एउटा फ्युचर भयो। अर्को फ्युचर भ्यालु पनि निकाल्नु पर्यो ग्रेडियन्टको कारणले। कति रुपियाँको ग्रेडियन्ट बनिराखेको छ हेर्नुहोस् त। क्वेसनले के भनेको छ? 2000को। 2000को फर्मुला के हुन्छ? G by I square, 0.10516 whole to the power 2, 1.10516 to the power n 6 minus ni, 0.10516 minus 1। त्यसो भए एफ टूको भ्यालु निकाल्नुहोस्। 1.10516 whole to the power 6 minus 6 into 0.10516 minus 1 into 2000 divided by 0.10516 को स्क्वायर। यसको भ्यालु हुने रहेछ तपाईँको 34552.36। Thus total future accumulated amount, future accumulated amount is rupees is equals to F1 plus F2 is equals to rupees plus 39083.81। Calculate गर्नुहोस्। क्यालकुलेटर सबैसँग छ? क्यालकुलेट गरिराख्नु भएको छ? आवाज दिनुहोस् त मलाई। फेरि मैले मात्रै क्यालकुलेसन गर्ने, तपाईँहरूले गर्नु भएन भने काम भएन है।
गर्दैछौँ सर।
ओके, आइराखेको छ सेम डेटा? ल, this is the required answer. यस्तो सिरिजलाई हामीले एरिथमेटिक ग्रेडियन्ट अथवा लिनियर ग्रेडियन्ट सिरिज भनेर भन्यौँ, होइन? भयो? सबैजनाको भयो? भयो कि भएन? आवाज दिनुहोस् मलाई।
भयो सर, त्यही आइरहेछ।
सबैजनाको भयो? अरू अरू साथीहरूले नि आवाज दिनुहोस्।
भयो सर, भयो सर।
Very good. ल, हामीले एरिथमेटिक ग्रेडियन्टलाई यसरी ट्याकल गर्नुपर्छ। अब म एउटा जोमेट्रिक ग्रेडियन्टको पनि तपाईँहरूलाई प्रब्लम यहाँनिर ट्याकल गर्न सिकाउँछु। क्वेसन बनाउनुहोस्। A person deposits rupees 9,000 right now and plan to decrease the deposit every year by 20% of last deposit. Find its equivalent present Deposit at an interest of 12% per annum. ल, क्वेसनलाई थोरोली रिड गर्नुहोस्। राइट now भन्नाले कुन टाइम स्केलको डिपोजिट हो यो? एउटा डेटा अझै म यहाँ दिउँ। Total time of deposit is 10 years, 10 वर्षसम्म डिपोजिट गरेको छ भनेर दिएको छ। राइट नाउको मतलब के हुन्छ होला भन्नुहोस् त? जिरो टाइमको डिपोजिट होइन? 1, 2, 3 हुँदै उसले कति वर्षसम्म डिपोजिट गर्यो? 10 वर्षसम्म। त्यसो भए राइट now deposit गरेको 9,000 यहाँनिर राखिदिनुहोस्। अर्को वर्ष उसले डिपोजिट गर्ने अमाउन्ट भनेको 9,000 प्लस 9,000को उसले कति डिपोजिट गर्छ? 20% इन्क्रिज गरेर 0.20। यो भनेको डाइरेक्ट के लेख्न मिल्छ? 9,000 into 1.20। त्यसो भए एवं रीतिले थर्ड इयरमा उसको डिपोजिट कति हो? 9,000 into 1.20 to the power 2। Second इयरमा कति डिपोजिट गर्छ थाहा भयो? 9,000 into 1.20 to the power 1। Tenth इयरमा उसले डिपोजिट गर्ने amount 9,000 into 1.20 to the power 9। अब तपाईँलाई पहिला फ्युचर अमाउन्ट कति हुन्छ निकाल्नुहोस् र उसले सोधेको छ प्रेजेन्ट डिपोजिट कति हुन्छ इक्विभ्यालेन्ट भनेको छ। त्यसो भए यसलाई फाइनल्ली यहाँ प्रेजेन्टमा लिएर आउनुहोस्, डिस्काउन्टिङ गरेर फर्मुला लगाएर।
सर, 20% त डिक्रिज गर्छ भने होइन र एभ्री वर्ष?
डिक्रिज गर्छ, ओहो सरी, त्यसलाई अलिकति चेन्ज गर्नुहोस्। त्यसो भए डिक्रिज गर्छ भने के गर्नु पर्यो यहाँ? माइनस। Very good. यदि इन्क्रिज भयो भने प्लस हुनु पर्यो होइन, नभएपछि यो के रहनु पर्यो अहिले? माइनस। यो माइनस भन्नु भनेको यहाँ के चेन्ज हुनु पर्यो? एडिट गर्नुहोस्। Very good, 0.80। त्यसो भए यहाँनिर पनि के हुनु पर्यो अब? यसमा पनि 0.80। यहाँनिर पनि कति राख्नु पर्यो? 0.80। Very good, 80 to the power 9। बुझिन्छ है यो? अब ठिक छ। ल, अब के गरौँ? जोमेट्रिक सिरिजको फर्मुला तपाईँले कुन लगाउनु पर्ला? केस अहिलेको लागि आई र जी बराबर भएको केस हो कि होइन? तपाईँलाई दिएको आई ब्याङ्कको ब्याज दर 12% छ, कम्पाउन्डिङ फ्रिक्वेन्सीको कुरा गरेको छैन भने यही नै आई हो, यही नै आर हो, र ग्रोथ कति भएको छ भनेर दिएको छ -20%, डिक्रिज ग्रोथलाई -20। So I is not equals to G। त्यसो भए यस्तो बेलामा हाम्रो फर्मुला के बन्छ? एफ बराबर पहिलो वर्षको deposit into 1 plus I to the power n minus 1 plus G to the power n whole divided by I minus G। Formula चाहिँ यस्तो बन्यो। अब तपाईँले अलिकति विचार गर्नु पर्यो, यसको लागि हाम्रो स्ट्यान्डर्ड क्यास फ्लो चाहिँ कस्तो बनेको थियो पहिला फर्मुला लगाउनको लागि भनेर विचार गर्नुपर्छ। जिरो टाइममा क्यास हुन हुन्छ कि हुँदैन? यसलाई तपाईँले अलिकति चेन्ज गर्नुपर्छ क्यास फ्लोलाई। क्वेसनमा अलिकति ट्विस्ट छ। 1, 2, 3 हुँदै 10th इयरसम्म जान्छ। त्यो बेलामा एउटा सिङ्गल पेमेन्ट जिरो टाइमको छुट्याउनु पर्यो तपाईँले 9,000। त्यसपछि बल्ल यो क्यासमा तपाईँले अर्को क्यास जोड्नु पर्यो। त्यो क्यास चाहिँ फर्स्ट इयरबाट सुरु भएको हुनुपर्छ, 1, 2, 3 हुँदै, सो 10th। अब तपाईँले यहाँ के बुझ्नु पर्यो त भन्दा तपाईँको फर्स्ट इयरमा डिपोजिट गरेको 9,000 इन्टु 0.8 भनेको 8 9 72, 7,200 भयो। अब यहाँबाट चाहिँ उसले 7,200 इन्टु 0.80 गर्दै बढाउँदै लिएर जान्छ र यहाँनिर पनि के हुने भयो? 7,200 into 0.80 to the power 9 भयो। अब यसबाट आउने एउटा F1 कति हुन्छ त्यो निकाल्नु पर्यो पहिला, यहाँबाट आउने F2 कति हुन्छ निकाल्नु पर्यो, अनि दुइटै जोडेपछि बल्ल हामीले के थाहा पाउँछौँ?
एफ आउँछ। एफ भनेको F1 plus F2 भएर आउने भयो। त्यसो भए अब तपाईँलाई चाहिएको प्रेजेन्ट भनेको चाहिँ F divided by one plus I to the power n हुन्छ। स्ट्राटेजी चाहिँ यो बनाउनु पर्यो। त्यसो भए अब तपाईँले यसरी किन छुट्याउनु परेको कसैले बुझ्नुभएको छ कि छैन भन्नुहोस् त। नबुझा भए म भन्छु किन छुट्याउनु परेको दुईटा क्यास। यो ग्रेडियन्टको फर्मुला लगाउनलाई जिरो टाइममा क्यास हुनु हुँदैन, त्यो चाहिँ बुझ्नु पर्यो। नो क्यास, हामीले स्ट्यान्डर्ड क्यास फ्लो बनाउँदैखेरि यस्तो बनाएका छौँ, त्यही भएर स्ट्यान्डर्डसँग म्याच गराएको। अब F1 कति हुन्छ त हाम्रो? 9000 इन्टु वान पोइन्ट कति पर्सेन्ट दिएको थियो हाम्रो? 12% छ, 12 to the power 10। यहाँबाट एउटा भ्यालु आयो। अर्को F2 निकाल्नुहोस् माथिको फर्मुला लगाएर। पहिलो वर्षको डिपोजिट भनेको A1 टाइमको, हेर्नुहोस् त, A1 टाइमको डिपोजिट कति हो? 7200 इन्टु वान प्लस I भनेको 1.12 to the power 10 minus one plus G भनेको कति हुन्छ? 0.80 to the power 10 divided by 0.12 minus minus plus हुने भयो 0.20। त्यसो भए यहाँबाट F2 पनि आउँछ। दुइटै भ्यालु क्यालकुलेट गर्नुहोस्। 9000 into 1.12 to the power 10। माथिको अमाउन्ट आयो तपाईँको रुपिस 27,952.63। र तलपट्टिको अमाउन्ट क्यालकुलेट गर्नुहोस्। 1.12 to the power 10 minus 0.8 to the power 10 whole divided by 0.12 plus 0.20 into 7200, that is equals to rupees 67465.66. Therefore F को भ्यालु भनेको F1 र F2 जोड्नुहोस्। F1 र F2 जोडेपछि प्लस 27952.63 हुने भयो। यो अमाउन्ट टोटल तपाईँको रुपिस 9500, होइन, 95,418.29। Thus required equivalent present deposit कति हुन्छ? प्रेजेन्ट डिपोजिट भन्ने बित्तिकै के गर्नु पर्यो? पी बराबर हाम्रो लागि फर्मुला के हुन्छ? F divided by one plus I to the power n। त्यसो भए 95,418.29 divided by 1.12 to the power 10. So that is equals to rupees, त्यसलाई डिभाइड गर्नुहोस्, divided by 1.12 to the power 10. अब यसको मिनिङ चाहिँ के भयो तपाईँको भने, कसैले एकै पटक डिपोजिट गर्न चाहनुहुन्छ जिरो टाइममा भने 30,722 रुपियाँ जम्मा गर्नु पर्यो। होइन भने जिरो टाइममा 9000 डिपोजिट गरेर हरेक वर्ष 20-20%ले घटाउँदै लानु पर्यो। बोथ are same, दुवै रिजल्ट चाहिँ एउटै कुरा हो। यो चाहिँ प्रेजेन्ट टाइम स्केलको कुरा भयो भने यो चाहिँ ग्रेडियन्ट टाइम स्केलको क्यास फ्लोको कुरा भयो। बुझिन्छ यहाँसम्म? आवाज दिनुहोस् त, क्लियर छ यहाँसम्म?
सर, यो प्रेजेन्टमा कति डिपोजिट गर्नुपर्ने भन्ने पनि क्वेसनको रिक्वायरमेन्ट थियो र?
हो नि, हामीले यहाँ हेर्नुहोस् त के लेखेको छ क्वेसनले, find its equivalent present deposit. देख्नुभयो? अहिले फ्युचर एकुमुलेटेड अमाउन्ट सोधेको छैन, तपाईँलाई प्रेजेन्ट सोधेको छ। बुझिन्छ?
हजुर सर, बुझ्यो।
ओके, सबैजनाको भयो यहाँसम्म? आवाज दिनुहोस् त मलाई। क्यालकुलेसन पनि सँगै गर्नुहोस् है, सार्न मात्र नसार्नुहोस्, गाह्रो हुन्छ यो। आफैले क्यालकुलेट गरेर आन्सर आयो आएन भेरिफाई गर्ने गर्नुहोस्।
आयो? सबैको आन्सर आयो? आएन आन्सर?
आयो सर, आयो।
अरू साथीहरूको? सबैजना बोल्नुहोस् है, अल्छी नगर्नुहोस्। अनलाइन क्लास अलि बढी इन्टरेक्टिभ बनाउनुहोस्। अनलाइन त हो भनेर मात्र नबस्नु होला। ल, अब अगाडि बढौँ। म अझै मैले यो च्याप्टर टूलाई कम्प्लिट गरेँ। अब मेरो चाहना आज च्याप्टर थ्रीको पनि थ्योरिटिकल कुराहरू गर्दै अलिअलि न्युमेरिकल भ्याएसम्म तपाईँहरूलाई म इलुस्ट्रेट गरेर सक्ने मेरो टार्गेट छ। च्याप्टर थ्री पनि सुरुवात गरौँ। Chapter three.
Okay.
ल भयो, यो स्क्रिन मैले क्लोज गरेँ है त। ल, च्याप्टर थ्री हाम्रो लागि अल्टरनेटिभ इभ्यालुएसन प्रोसिड्युरको कुरा छ। यसमा तपाईँहरूले future worth, present worth, capitalize worth, payback period, rate of रिटर्नमा internal, external rate of रिटर्नको कुरा गर्नुपर्ने छ भने अर्को काम भनेको चाहिँ हामीसँग डिफ्रेन्ट टाइपका अल्टरनेटिभहरू हुन्छन्। ती अल्टरनेटिभहरू कहिलेकाहीँ म्युचुअली एक्सक्लुसिभ हुनसक्छ, कहिलेकाहीँ कन्टिन्जेन्ट हुनसक्छ, कहिलेकाहीँ इन्डिपेन्डेन्ट हुनसक्छ। त्यस्तो बेलामा तपाईँले त्यो म्युचुअल एक्सक्लुसिभ प्रोजेक्टहरूमा सबैभन्दा बेस्ट कुन हो भनेर एउटा छान्नुपर्ने भयो। अर्को भनेको मल्टिपल अल्टरनेटिभहरूको हकमा कम्बिनेसन एनालिसिस गरेर सबैभन्दा बेस्ट कम्बिनेसन कुन हुनसक्छ, पोसिबल कम्बिनेसन तपाईँहरूले रिच आउट गर्नुपर्ने छ यसमा। त्यसो भए अब अहिले तपाईँहरूले थरली के बुझ्नु पर्यो भने हामीलाई कुनै एउटा प्रोजेक्टको केस दिएको हुनसक्छ, त्यसका मल्टिपल अल्टरनेटिभ छन्, एबिसिडी नाम गरेका अल्टरनेटिभहरू छन् भने ती अल्टरनेटिभहरूमा बेस्ट अल्टरनेटिभ कुन हो छान्नुपर्छ भने हामीसँग त्यो बेलामा मल्टिपल टुलहरू छ। त्यो मल्टिपल टुलहरूमा अहिले मैले भनेको जस्तो net present, net future, net annual, capitalize worth जस्ता मेथडहरू छन्। त्यो मेथडहरू अपरेट गर्न सिक्ने हो यो च्याप्टरमा। अब हामीले के के कभर गर्छौँ त भन्दै गर्दा एउटा त इक्विभ्यालेन्ट वर्थ रहेछ, present, future, annuity, capitalize worth। त्यो हाम्रो लागि दुईवटा केसको लागि एप्लाइड हुन्छ। पहिलो केस भनेको दिएका अल्टरनेटिभहरूको लाइफ सेम भयो भने के गर्ने र यदि सेम भएन भने, अनइक्वल भयो भने रिपिटेबिलिटी एजुम्सन र कोटर्मिनेटेड एजुम्सनलाई कसरी हामीले ट्याकल गर्नलाई प्रयोग गर्ने, यो दुईवटा कुरा यहाँनिर जान्नु पर्यो। र अर्को इक्विभ्यालेन्ट वर्थ मेथड जस्तै अर्को मेथड हुन्छ पेब्याक पिरियड। पेब्याक पिरियड भन्ने बित्तिकै हामीले के बुझ्छौँ नर्मल्ली भन्दा हामीले लगानी गरेको समयपछि कति समय कुर्नुपर्छ सो that हाम्रो इन्भेस्टमेन्ट अमाउन्ट रिटर्न होस्। So payback period is that time frame by when we can get our investment amount return back to us, होइन? त्यसै गरी अर्को रेट अफ रिटर्न मेथड छ। नर्मली इक्विभ्यालेन्ट वर्थमा हामी इन टोट्यालिटी रुपिसमा कति भयो रिटर्न भनेर खोज्छौँ भने पेब्याक पिरियड हामी के खोज्छौँ त? पेब्याक पिरियडमा कति भयो भनेर खोज्छौँ। त्यसो भए रेट अफ रिटर्नमा के खोज्नु पर्यो? पर्सेन्टेज रिटर्न कति भयो, not in amount, not in time, but in percentage return हामी खोज्छौँ। सो यो च्याप्टरमा हामीले धेरै जसो कुरा चाहिँ म्युचुअली एक्सक्लुसिभ अल्टरनेटिभहरू दिएका हुन्छन् तपाईँहरूलाई एबिसिडी नाम गरेका, त्यो मध्ये कुनमा लगानी गर्नुहुन्छ भन्नुहोस् भनेर इभ्यालुएट गर्न सोधेको हुन्छ। त्यसको लागि तपाईँहरूले माथिका मेथडहरू अप्लाई गर्ने हो। So in totality will cover this much in this chapter, होइन? यो कुराहरू हामीले कभर गर्छौँ। अब तपाईँहरूलाई अलिकति थ्योरिटिकल ब्याकग्राउन्ड बताउँ। इन्जिनियरिङ प्र्याक्टिसमा हामीले अल्टरनेटिभहरू किन कम्पेयर गर्ने त, एबिसिडीलाई किन कम्पेरिजन गरेर बेनिफिट के छ त भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। For example, as a civil इन्जिनियरको रूपमा मैले इक्जाम्पल तपाईँहरूलाई दिनु पऱ्यो भने हामीले हाइड्रो पावरमा होस्, चाहे तपाईँको चाहिँ नि वाटर सप्लाई स्किमको डिजाइन होस्, चाहे ब्रिजको डिजाइन होस्, त्यो डिजाइन गर्नुभन्दा अगाडि हामीले यो प्रोजेक्ट चाहिँ फिजिबल छ है भनेर इकोनोमिकल्ली एसेसमेन्ट गर्न सकेनौँ भने त्यसको डिजाइन गरेको व्यर्थ रहन्छ अथवा त्यो डिजाइन इम्प्लिमेन्टेबल हुँदैन।
त्यसको लागि हामीले के गर्नु पर्यो त? हरेक प्रब्लमको अथवा हरेक प्रोजेक्टको अल्टरनेटिभ अन्य प्रोजेक्टहरू हुनसक्छ। जस्तै हाइड्रो पावरकै कुरा गर्नु भने यहाँभन्दा यहाँ बेटर होला इन्टेक, यहाँभन्दा यहाँनिर यति कन्टुर इन्टरभल हामीले काउन्ट गर्दै गर्दै गएर यति आरएल भएको ठाउँमा चाहिँ पावर हाउस राख्दा ठिक हुन्छ होला भनेर इभ्यालुएट गर्नुपर्ने हुन्छ। त्यसो भए there are more and more technical solution। त्यो सोल्युसन भनेको आफैमा एउटा अल्टरनेटिभ भयो कि त्यो अल्टरनेटिभको आधारमा तपाईँले के गर्नु पर्यो त अब भन्दा यो बेटर हो कि यो बेटर हो कि यो बेटर हो भनेर कम्पेरिजन गर्नु पर्यो। यो चिज चाहिँ हामीलाई प्रिन्सिपलले गाइड गरेको थियो च्याप्टर वानमै, develop the alternatives, then focus on differences भनेर पढाएको थियौँ। एक्ज्याक्टली त्यही काम यहाँ गर्ने हो। र अर्को कुरो, तपाईँहरूले अल्टरनेटिभहरूको चाहिँ नि अलिकति इनडेप्थ गएर तपाईँले स्टडी गर्नुभयो भने के थाहा पाउनुहुन्छ भने सबै अल्टरनेटिभमा बराबर इन्भेस्टमेन्ट लाग्दैन, सबै अल्टरनेटिभहरूको लाइफ पनि सेम हुँदैन, सबै अल्टरनेटिभहरूको अपरेसन मेन्टेनेन्स खर्च पनि सेम हुन्छ जरुरी छैन। त्यसो भए डिफ्रेन्ट टाइम स्केलमा एक्जिस्ट गर्ने क्यासहरू डिफ्रेन्ट डिफ्रेन्ट छ भने बेस्ट अल्टरनेटिभ कुन हो त? At least we have to know from the economic point of view। That's why different अल्टरनेटिभहरूको different point of टाइममा दिएको क्यासहरूलाई एउटै टाइममा लगेर इकोनोमिक इक्वालेन्स गरेर, जस्तै अघि प्रेजेन्टबाट फ्युचर ल्यायौँ, जोमेट्रिक सिरिजबाट हामीले चाहिँ नि प्रेजेन्ट भ्यालु निकाल्यौँ वा फ्युचर भ्यालु निकाल्यौँ, लिनियर ग्रेडियन्टबाट फ्युचर अमाउन्ट वा प्रेजेन्ट अमाउन्ट निकाल्यौँ। यो निकालेर त्यो अल्टरनेटिभहरूलाई हामीले कम्पेरिजन गर्ने काम हो। त्यसो भएर कम्पेरिजन गर्नुको पछाडिको रिजन के रहेछ भने different alternative have different cash flow at different point of time for which we need to assess them। अब इन्जिनियरको काम भनेको चाहिँ सबैभन्दा सस्तोमा लगानी कुनमा हुनसक्छ त्यही लगानी गरौँ भनेर डिसिजन दिने त होइन। हामीले त के हेर्नु पर्यो, at least throughout the प्रोजेक्टको लाइफ साइकल मिनिमम कस्ट कति हुनसक्छ र कुन प्रोजेक्टमा हुनसक्छ, कुन अल्टरनेटिभमा हुनसक्छ, त्यसको बारेमा जानकारी दिनु पर्यो। Not only concerning about the first investment, initial अमाउन्टलाई मात्रै हामीले कन्सिडर गरेर यो सस्तो रहेछ भनेर रोज्यौँ भने त टेक्निकल्ली हामी चाहिँ नि अलिकति इन्फिजिबल रिजल्ट दिइराखेका छौँ भन्ने बुझ्नु पर्यो। कारण के त भने इन्भेस्टमेन्ट सँगसँगै अपरेसन, रेभिन्यू, स्याल्भेज, त्यसको लाइफ सबै कुराहरू एसोसिएटेड भएर आएको छ। त्यसको कारणले गर्दाखेरि हामीले पहिला थ्रु आउट the entire लाइफभरि minimum cost कसमा लाग्छ, त्यो मिनिमम कस्ट लाग्ने प्रोजेक्ट कुन हो भनेर आइडेन्टिफाई गर्न, फिगर आउट गर्नको लागि यो अल्टरनेटिभ इभ्यालुएसन अथवा कम्पेरिजनको काम गरिराखेका छौँ। फर इक्जाम्पल, तपाईँहरूले अघिल्लो च्याप्टरभरि इन्ट्रेस्ट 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 भनेर भन्नुभएको थियो। अब यो च्याप्टरबाट हामी इन्ट्रेस्ट भन्दैनौँ, किनभने हामीले अल्टरनेटिभहरू कम्पेरिजन गर्नु छ। त्यसो भए कुनै पनि इन्भेस्टमेन्ट गर्ने मान्छेले अथवा कम्पनीले, फर्मले, अर्गनाइजेसनले अब ब्याज भन्नुभन्दा, ब्याज त ब्याङ्कको भाषा हो नि, ब्याज भन्नुभन्दा पनि उसको मिनिमम एक्सपेक्टेड इन्ट्रेस्ट कति हो त्यसलाई हामीले minimum attractive rate of return भनेर भन्छौँ अथवा minimum accepted rate of return भन्छौँ, एमएआरआर, जुन ब्याङ्कको ब्याज नै जस्तो हो। तर ब्याङ्कले तोकेकै ब्याजमा चाहिँ उसले लगानी गर्न तयार हुन्छ भन्ने छैन। उसले ब्याङ्क चाहिँ कतिवटा धेरै अभाइलेबल ब्याङ्कहरू छन्, ती ब्याङ्कहरू मार्केटमा रिसर्च गरेर सबैभन्दा मिनिमममा कुन ब्याङ्कबाट मैले पैसा लोन लिन मिल्छ उसले ट्राई गर्छ र ब्याङ्कले म यतिमा दिन्छु तपाईँ लिनुहुन्छ भनेर हामीले बोन्ड पेपर बनाएर लिने दिनेको बिचमा सहमति भयो भने त्यही इन्ट्रेस्ट रेट भोलिबाट कन्भर्ट भएर एमएआरआर बन्छ। सो यो च्याप्टरमा हामीले कम्पेरिटिभ एनालिसिस गर्दा इन्ट्रेस्ट भन्ने बानीलाई छोड्नु पर्यो, एमएआरआर भन्ने बानी गर्नु पर्यो र जसको कारणले गर्दाखेरि comparison of alternative will be quick or easier to understand, छिटो पनि हुन्छ र बुझ्न सजिलो पनि हुन्छ। अब एमएआरआरको कुरा तपाईँहरूले यसो हेर्नुभयो भने नेप्लिज कन्टेक्स्टमा गभर्मेन्टले अथवा पब्लिक इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू चाहिँ नि बाइल्याट्रल एजेन्सिज अथवा मल्टिल्याट्रल एजेन्सिजहरूबाट लोन लिएका रहेछौँ भने 8देखि 10% चाहिँ एमएआरआर हुनसक्छ। यो अलि अगाडिकै रेट हो हुन चाहिँ, अहिले त अलिकति घटेको पनि छ ब्याङ्कको इन्ट्रेस्ट रेटहरू। र नेपाल इलेक्ट्रिसिटी अथोरिटीका प्रोजेक्टहरू रहेछन्, हाइड्रो पावर डेभलपमेन्टका कुराहरू रहेछन् भने 10देखि 12%सम्म चाहिँ उनीहरूको minimum attractive rate of return मानेको हुन्छ। कमर्सियल ब्याङ्कले यदि लोन प्रवाह गर्नु पर्यो भने नर्मल्ली नेप्लिज कन्टेक्स्टमा ओभर the 10 years, 12 इयर्सलाई तपाईँहरूले अब्जर्भ गर्नुभयो भने 11देखि 13%को बिचमा फ्लट गर्छ इन्ट्रेस्ट रेटहरू। र प्राइभेट म्यानुफ्याक्चरिङ एग्रो इन्डस्ट्रीहरूलाई तपाईँले हेर्नु भने 12देखि 18%सम्म प्राइभेट म्यानुफ्याक्चरिङ कम्पनीहरूले एमएआरआर एक्सपेक्ट गरिराखेका हुन्छ। अब यही एमएआरआर अथवा इकोनोमिक इक्विभ्यालेन्स गर्ने इन्ट्रेस्ट रेटको आधारमा तपाईँले अल्टरनेटिभ इभ्यालुएसन गर्नुहुन्छ। सो इक्विभ्यालेन्ट वर्थ के हो र यसको फ्यामिलीभित्र के के बिलङ गर्छ पहिला बुझ्नु पर्यो। हरेक प्रोजेक्टमा इन्भेस्टमेन्ट छ, रेभिन्यू छ, अपरेसन छ, स्याल्भेज अमाउन्ट छ। त्यसमा इन्भेस्टमेन्ट अमाउन्ट नेगेटिभ क्यास हो, त्यसमा रेभिन्यू पोजिटिभ क्यास हो, अपरेसन मेन्टेनेन्स नेगेटिभ क्यास हो, स्याल्भेज भ्यालु पोजिटिभ क्यास हो। पोजिटिभलाई पोजिटिभ नै, नेगेटिभलाई नेगेटिभ नै राखेर अल्जेब्रिक सम गऱ्यौँ भने त्यसले दिने वर्थलाई भन्छौँ नेट वर्थ। किन नेगेटिभलाई नेगेटिभ, पोजिटिभलाई पोजिटिभ गरेपछि नेट भ्यालु आउँछ। त्यो नेट भ्यालु चाहिँ तपाईँले कुन पोइन्ट अफ टाइममा निकाल्ने त? जिरो टाइममा निकाल्नु भने प्रेजेन्ट हुन्छ, इन्ड अफ the पिरियडमा निकाल्नुभयो अथवा प्रोजेक्टको इन्डमा गएर निकाल्नु भने फ्युचर हुन्छ। हरेक वर्ष कति हो इयरली बेसिसमा निकाल्नु भने एनुअल हुन्छ। र प्रोजेक्ट चाहिँ इन्फाइनाइट टाइम चल्छ, एन टेन्स टु इन्फिनिटी, यो प्रोजेक्ट कहिले क्लोज हुन्छ थाहा हुँदैन, तर इन्फाइनाइट टाइमसम्म चल्छ भने त्यही बेलामा निकालेको प्रेजेन्ट वर्थलाई चाहिँ हामी के भन्छौँ फेरि? क्यापिटलाइज्ड वर्थ भन्छौँ। क्यापिटलाइज्डको मतलब आज पुँजी छैन, भोलि क्यापिटलाइज्ड गर्न सकिन्छ, पुँजीकरण गर्न सकिन्छ भनेर निकालेको प्रेजेन्ट वर्थलाई हामी के भन्छौँ? नेट क्यापिटलाइज्ड वर्थ भनेर भन्छौँ। अब यो चारवटा चाहिँ तपाईँले चाहिँ नेटवर्थको फ्यामिलीमा बिलङ गरेको इक्विभ्यालेन्ट गर्ने टेक्निकहरू चाहिँ जान्नुपर्छ। अहिले हामी न्युमेरिकल गर्दा बढी क्ल्यारिटी पनि आउँछ तपाईँको। अब यो निकालिसकेपछि तपाईँले डिसिजन कसरी लिने त? जस्तै यो प्रोजेक्ट ठिक छ वा छैन भनेर डिसिजन लिनलाई के गर्नु पर्यो त? नेटवर्थ के होस्? नेगेटिभ फिगरलाई नेगेटिभ, पोजिटिभलाई पोजिटिभ राखेको फिगर त इन टोटालिटी पोजिटिभ साइडमा आयो भने राम्रो भनेको net worth should be positive, मतलब greater than zero. That's why that would be a kind of feasible project. Otherwise less than zero रहेछ भने त त्यो प्रोजेक्ट इन्फिजिबल हुन्छ। त्यसो भए फिजिबिलिटीको लागि हामीले नेटवर्थ जहिले पनि ग्रेटर देन जिरो हो कि लेस देन जिरो हो भनेर कम्पेरिजन गर्नुपर्छ। अब जस्तै मैले यहाँ प्रेजेन्ट वर्थको एउटा सिम्पल कन्सेप्ट र फर्मुलाको कुरा गर्न खोजेको छु। यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भने हरेक क्यास जस्तै इन्भेस्टमेन्ट होला जसलाई फर्स्ट कस्ट भन्छौँ, हरेक वर्ष लागेको अपरेसन एन्ड मेन्टेनेन्स कस्ट होला त्यसलाई एनुअल कस्ट भन्छौँ, हरेक वर्ष रेभिन्यू जेनेरेट भयो होला त्यसलाई एनुअल बेनिफिट भन्छौँ, प्रोजेक्टको इन्डमा भएको लिग लिगापातहरू बेचेर प्राप्त हुने रकमलाई साल्भेज भन्छौँ। त्यो सबैलाई जिरो टाइममा ल्याएर इक्विभ्यालेन्स गरेर सम अप गर्नु हो भने त्यसलाई हामीले के भन्छौँ? Present worth. जस्तै यहाँनिर राखेको नोटेसन जस्ट बुझ्नको लागि एन इयरभरिको प्रोजेक्टमा आइएमएआरआर युज गरेर एनुअल्ली कमाएको अमाउन्टलाई प्रेजेन्टमा लिएर आउनुभयो भने र त्यो एनुअल्ली कति अमाउन्ट कमाएको थियो यो ब्राकेटभित्रको चाहिँ फ्याक्टरको कुरा गरेको, त्यो अमाउन्टले मल्टिप्लाई गरेर जिरो टाइममा लगानी गरेको भ्यालुलाई नेगेटिभ फिगर राखेर स्याल्भेजमा प्राप्त हुने रकमलाई पोजिटिभली जोडेर जति अमाउन्ट आउँछ त्यसलाई भन्छौँ प्रेजेन्ट वर्थ। बुझ्नुहुन्छ है कुरा? यो न्युमेरिकल गर्दा अझै बढी तपाईँहरूले चाहिँ क्ल्यारिटी पाउनुहुन्छ। जस्तै एउटा इक्जाम्पल त्यही न्युमेरिकलबाट म तपाईँहरूलाई इलुस्ट्रेट गरौँ। एउटा रन अफ रिभर हाइड्रो पावरको लागि सोलुखुम्बुमा चाहिँ नि हाइड्रो पावर डेभलपर एउटा चाहिँ नि ब्लू इनर्जी लिमिटेड भन्ने छ, तपाईँहरूले सुन्नु पनि भयो होला नाम। ब्लू इनर्जीले चाहिँ नि सोलुखुम्बुमा दुईवटा टर्बाइनको एनालिसिस गरेको रहेछ। मानौँ जसको टर्बाइनको लाइफ 10 इयर्स छ, दुइटैको लाइफ सेम मानेको छ उसले अहिले, र एमएआरआर उसले 10% लिएको छ भने टर्बाइन एलाई चाहिँ 50 लाख रुपियाँ तिर्नुपर्ने भयो, टर्बाइन बीलाई तपाईँले 70 लाख तिर्नुपर्ने भयो। यसो हेर्दा त कस्ट कम त यसको छ इनिसियल इन्भेस्टमेन्ट, तर फेरि एनुअली अपरेट मेन्टेनेन्स गर्नको लागि यो टर्बाइन ए को चाहिँ नि खर्च 3 लाख रुपियाँ आउँछ, तर महँगो किनेको टर्बाइनको चाहिँ एनुअल खर्च कम छ 1,50,000। र जसलाई सस्तो किन्नु हो तपाईँले त्यसको स्याल्भेज पनि कम प्राप्त भइरहेछ 5 लाख, जसलाई महँगो रकम हालेर तिर्नुभयो उसको 8 लाख रुपियाँ महँगै स्याल्भेज पनि आइराखेको छ।
भने अब तपाईँले डिसिजन दिनु पर्यो, टर्बाइन ए राम्रो हो कि टर्बाइन बी। अब के का आधारमा त भन्दा तपाईँलाई प्रेजेन्ट वर्थ क्यालकुलेट गर्नु पर्यो। अब फर्स्ट कस्ट पी भन्ने बित्तिकै 50 लाख रुपियाँ त इन्भेस्टमेन्ट हो, माइनसमा हुनु पर्यो, आफै प्रेजेन्ट छ माइनस 50 लाख। तर एनुअल्ली तपाईँले अपरेसन एन्ड मेन्टेनेन्समा लगाउनु भएको खर्च भनेको त यो माइनस 3 लाख रुपियाँको दरले कति वर्षको हिसाब लाउनु पर्यो त? 10 वर्षको हिसाब 10% ब्याजमा जिरो टाइममा निकाल्नु पर्यो, एन्युटीबाट प्रेजेन्ट निकाल्नु पर्यो। त्यस्तै गरी अर्को स्याल्भेज भ्यालु छ, 10 वर्षपछि प्राप्त हुने 5 लाख रुपियाँ पोजिटिभ फिगरलाई जिरो टाइममा प्रेजेन्टमा लिएर आउनु पर्यो। अब यसको लागि तपाईँहरूले पहिला फ्याक्टर निकाल्न सिक्नु पऱ्यो है। यहाँनिर तपाईँहरूले यसो याद गर्नुहोस्, यहाँ मैले डाइरेक्ट राखिदिएको छु, तपाईँहरूले जान्नुपर्छ। यो देखिन्छ यहाँ? यहाँ देखिन्छ मैले हाइलाइट गरेको ठाउँमा? आवाज दिनुहोस् त। ल, यो कसरी निकालेको रहेछ यहाँ हेर्नुहोस्। प्रेजेन्ट बराबर हामीले के फर्मुला पढाएका छौँ? Annuity one plus I to the power n minus one divided by I one plus I to the power n। अब हेर्नुहोस्, एन्युटीबाट प्रेजेन्ट लिएर आउने, यहाँ लेखेको पनि त्यही हो कि एन्युटीबाट प्रेजेन्ट ल्याउने 10% ब्याजमा 10 वर्षको। भनेपछि तपाईँको फ्याक्टर कति रहेछ त? एनुअल अमाउन्टलाई मल्टिप्लाई गर्ने फ्याक्टर भनेको 1.10 to the power 10 minus one divided by 0.10 into 1.10 to the power n। ल, यो फ्याक्टरको भ्यालु निकाल्नुहोस् त, आफैले क्यालकुलेट गरेर कति आउँदो रहेछ हेर्नुहोस् त। यहाँ मैले राखेको फ्याक्टर हो कि होइन भेरिफाई गर्नुहोस्। यति आयो कि आएन? सबैजनाले पहिला यो सिक्नु पर्यो है फ्याक्टर निकाल्न। आयो? फ्याक्टर आयो त्यति? त्यति होइन, यहाँनिर छ फ्याक्टर, प्रेजेन्ट र एन्युटीको फ्याक्टर चाहिँ है। यो फ्याक्टर त बाँकी नै छ निकाल्नलाई। यो फ्याक्टर चाहिँ हेर्नुहोस् त, आयो? आयो? सबैको आयो?
आयो सर, आयो सर।
ओके, अब फ्युचर र प्रेजेन्टको पनि त रिलेसन थाहा छ नि तपाईँलाई। फ्युचर बराबर फेरि present divided sorry into one plus I to the power n हो भने प्रेजेन्टको भ्यालु कति हुने भयो त? यहाँबाट प्रेजेन्टमा निकाल्नु छ भने तपाईँले future divided by one plus I to the power n। त्यसो भए अब यो फ्याक्टर कति हुन्छ त? फ्युचरसँग के डिभाइड गर्नु पर्यो अथवा कुन फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो? 1.10 to the power 10। ल हेर्नुहोस्, यो फ्याक्टर निकालेर फेरि यो फ्याक्टरसँग कम्पेरिजन गर्नुहोस्, दुईवटा फ्याक्टर सजिलै निक्ल्यो। आयो फ्याक्टर आयो? One upon 1.10 to the power 10 आयो कि आएन?
आयो सर।
Very good. अब तपाईँले के गर्नु पर्यो त? ल, यसको नेट प्रेजेन्ट वर्थ कति हुन्छ ल भन्नुहोस् त। यसको नेट प्रेजेन्ट वर्थ भन्यो भने के गर्नु पर्यो त? 50 लाख रुपियाँ त लगानी गरेको आफै के हो? प्रेजेन्ट हो। प्लस अब अर्को एउटा नेगेटिभ क्यास छ 3 लाख रुपियाँ। 3 लाख मैले सबै लाख राखेको छु है, 50 लाख 3 लाख यसरी। 3 लाखको लागि हरेक वर्ष आएको हो नि यो त, एनुअल अपरेसन मेन्टेनेन्स भनेपछि त वार्षिक आएको। एनुअलको फ्याक्टर भर्खर तपाईँले निकाल्नुभयो, कति निकाल्नुभयो त? 6.1446। र फेरि अर्को फ्याक्टर भएको स्यालवेजको कुरा गर्नुहोस्। स्यालवेज 5 लाख छ, 5 लाखको फ्याक्टर 0.3855। ल भन्नुहोस्, नेट प्रेजेन्ट वर्थ कति भएछ त यसको? यसको net present worth of A कति आयो निकाल्नुहोस्। सेम वेमा net present worth of B पनि निकाल्नुहोस्। फ्याक्टर त सेम हुन्छ होइन दुईतिरै?
I same हो, एन सेम हो, त्यसो भए फ्याक्टर सेम हुने भयो, अमाउन्टहरू मात्रै फरक छ। ल, net present worth of A कति हुन्छ निकाल्नुहोस् त।
सर, त्यो ओएनएम पनि त एक्सपेन्स भयो, नेगेटिभमै जान्छ नि, होइन र?
भित्र यसलाई माइनस राख्नु पऱ्यो है। मैले अल्जेब्रिक सम गर्दै गरेँ, यहाँ माइनस छुट्यो। भेरी गुड, यहाँ माइनस छुटाएँ है मैले, ब्राकेटमा राखेको त्यही माइनस राखौँ भनेर। यो चाहिँ के हो? पोजिटिभ फिगर हो, पोजिटिभमा राख्नु पऱ्यो। गुड। ल, कति आयो net present worth? -66.506 lakh आयो। सबैको यही आयो? आयो कि आएन? -66.506 लाख आयो। भन्नुहोस् त।
आयो सर।
आयो। सिमिलरली बीको पनि निकाल्न सकिन्छ। मैले यहाँनिर राखिदिएको छु डाइरेक्ट, हेर्नुहोस् त। 66.5063 भनेको यही त हो नि, होइन? 66,50,630। बीको पनि निकाल्नुभयो भने 76,13,290 आयो। अब मलाई भन्नुहोस्, तपाईँले कुन चाहिँ रोज्नु पर्ला त टर्बाइन? 66 लाख रुपियाँ घाटा बोक्ने गरी किन्ने हो कि 76 लाख रुपियाँ घाटा बोक्ने गरी किन्ने हो त टर्बाइन? कुन चाहिँ सेलेक्ट गर्नुहुन्छ त? कम खर्च भएको रोज्नु पर्यो नि, होइन? हो कि होइन भन्नुहोस् त। त्यसो भए select turbine A, that is the decision. के कारणले गर्दा? यसको हेर्नु पर्यो, net present worth of A greater than net present worth of B, अथवा कसैले यसरी पनि लेख्न सक्नुहुन्छ, net present cost of A, cost आफैमा कम छ, net present cost of B, बीको भन्दा कम कस्ट भएको हुनाले ए रोज्ने, अथवा वर्थको आधारले हेऱ्यो भने -66 लाख भनेको वर्थ ठुलो हो इन कम्पेरिजन टु -76 लाख। यसरी तपाईँहरूले कम्पेरिजन गर्न सक्नुभयो। बुझिन्छ? यो गर्न सकिन्छ यस्तो नेटवर्थबाट? आवाज दिनुहोस् त, सकिन्छ?
सकिन्छ सर।
बोल्नु बोल्नु भएन।
सकिन्छ।
ओके, नेक्स्ट। अब अल्टरनेटिभको लाइफ डिफ्रेन्ट भयो भने के गर्ने त? अहिले त हामीले 10 10 इयर्सको कुरा गऱ्यौँ, नेटवर्थ नै लाउनु छ, तर डिफ्रेन्ट लाइफ छ भने के गर्ने? हामीसँग दुईवटा एजुम्सन छ, तपाईँहरूले पहिला बुझ्नु पऱ्यो। नम्बर वानमा भएको एजुम्सन भने चाहिँ हामीले रिपिटेबिलिटी एजुम्सन भनेर भन्छौँ। रिपिटेबिलिटी एजुम्सन भनेको चाहिँ कस्तो एजुम्सन रहेछ भने यस्ता प्रोजेक्टहरू रियल लाइफमा पटक पटक रिपिट हुन सक्ने पोसिबिलिटीका छन्। जस्तै एकचोटि चल्यो एक साइकल, फेरि त्यो साइकल सकिने बित्तिकै अर्को साइकल सुरु भयो प्रोजेक्टको। यसै गरी इन्फाइनाइट टाइमसम्म जान सक्ने अथवा चाहिँ नि डिफ्रेन्ट लाइफहरूको बिचको एलसिएम बराबरको चाहिँ नि टाइम ड्युरेसनसम्म अपरेट हुन सक्ने भनेर हामीले एज्युम गऱ्यौँ भने त्यो रिपिटेबिलिटी एजुम्सन हो। यो एजुम्सन कहिले लाउन मिल्छ त भन्दा मार्केटमा if we found opportunity to invest repeatedly, repeatedly invest गर्न सकिन्छ भन्ने पोसिबिलिटी मार्केटमा फाइन्ड आउट गऱ्यो भने रिपिटेबिलिटी लगाइन्छ। अदरवाइज को टर्मिनेटेड एजुम्सन लगाउँछौँ। को टर्मिनेटेड एजुम्सनको मिनिङ के हो त तपाईँहरूले बुझ्नु पर्यो। को भनेको सँगै टर्मिनेट भनेको सक्ने। एउटा प्रोजेक्टको लाइफ मानौ 6 वर्ष छ, अर्को प्रोजेक्टको लाइफ 10 वर्ष छ। त्यसो भए एउटा 6 र एउटा 10 डिफ्रेन्ट लाइफ हो। So let's study For 5 years only भन्यो भने दुवैलाई 5 वर्षकै बनाउनु पर्यो भने त 6 वर्षको लाइफलाई एकचोटि काट्नु पर्यो, वान इयरले काट्नु पर्यो। 10 वर्षको लाइफ भएको प्रोजेक्टलाई हामीले 5 वर्षले काट्नु पर्यो। सो काटेर कति वर्ष पुऱ्याउनु पर्यो दुवैलाई? 5 इयर्स। कसैले 5 इयर्स होइन, हामी 10 इयर्सको कुरा गरौँ, स्टडी पिरियड 10 वर्षको बनाऊँ, 10 वर्षको लागि इकोनोमिक स्टडी गरौँ भन्यो भने 6 वर्षवाला प्रोजेक्टलाई कति वर्षले तन्काउनु पर्यो भन्नुहोस् त? 4 इयरले तन्काउनु पर्ला। 10 इयर्स भएको प्रोजेक्टलाई त केही पनि गर्नु परेन, do nothing, zero. त्यसो भए को टर्मिनेटेड चाहिँ तपाईँलाई यस्तो स्टडी पिरियडहरू क्वेसनमा गिभन हुन्छ है। यो एजुम्सनको चाहिँ गिभन स्टडी पिरियड हुनैपर्छ। यदि दिएन स्टडी पिरियड भने तपाईँहरूले मान्नु पर्यो। मान्दा तपाईँहरूलाई के सजिलो लाग्छ? 6 वर्ष र 4 10 वर्ष छ, स्टडी पिरियड आफैले एज्युम गर्नु पऱ्यो भने कति एज्युम गर्नुहुन्छ? छ एज्युम गर्नुहुन्छ कि 10 एज्युम गर्नुहुन्छ कि चार, पाँच अथवा आठ एज्युम गर्नुहुन्छ? कति एज्युम गर्नुहुन्छ स्टडी पिरियड? सुनौ त, तपाईँहरूको अन्डरस्ट्यान्डिङ के छ? कति एज्युम गर्नु होला? स्टडी पिरियड दिनुपर्ने थियो, क्वेसनले दिएन। नदिएको खण्डमा तपाईँहरूले एज्युम गर्नु पऱ्यो भने कति एज्युम गर्नुहुन्छ? ल, इक्जाममा तपाईँहरूले के गर्नु पर्यो भने 6 र 10 वर्षको डिफ्रेन्ट लाइफ छ भने स्टडी पिरियड आफूले मान्नुपर्ने भने बिचमा मान्नुहोस्। 8 वर्ष वा 9 वर्ष वा 7 वर्ष होल नम्बरमा मान्नुहोस्। त्यसको बेनिफिट भनौँ है त म। तपाईँले 7 वर्ष मान्नुभयो भने एउटा प्रोजेक्टलाई तन्काउनु पर्यो, अर्को प्रोजेक्टलाई काट्नु पर्यो। एउटालाई एक वर्षले तन्काउनुहुन्छ भने एउटालाई 3 वर्षले काट्नु पर्यो। 8 वर्ष मान्नु भने एउटालाई 2 वर्षले तन्काउनु पर्यो, अर्कोलाई 2 वर्षले काट्नु पर्यो। तर तपाईँले छ वा 10 मान्नु भने के हुन्छ? छ मान्नु भने एउटाले केही गर्नु पऱ्यो नि, एउटा काटे मात्रै हुन्छ। 10 मान्नु भने एउटालाई तन्काए मात्रै पुग्छ, अर्कोलाई केही गर्नै पर्दैन। जाँचमा मलाई काट्न पनि आउँछ, तन्काउन पनि आउँछ भन्ने तपाईँले चाहिँ मेसेज दिनुपर्छ कि त्यो मेसेजको लागि जहिले पनि इन बिट्विनमा मान्ने। बुझ्नुभयो कुरा? न्युमेरिकल इक्जाम्पल गर्दाखेरि अहिले हामी पछि कुरा गरौँ ल। त्यसो भए अब रिपिटेबिलिटी एजुम्सन कसरी काम गर्छ त भन्दा अघिको इक्जाम्पल तपाईँहरूले हेर्नु भने एउटा 6 वर्ष र एउटा 10 वर्ष छ भने यसको एलसिएम लिन सक्नुहुन्छ। एलसिएम कति हुन्छ? दुई तिया छ, दुई पञ्चे 10, पाँच तिया 15, दुना 30 भयो। त्यसो भए प्रोजेक्ट ए 6 वर्षको थियो, प्रोजेक्ट बी 10 वर्षको थियो भने प्रोजेक्ट ए कतिचोटि रिपिट हुन्छ त? A repeats for how many times भन्नुहोस् त? 30 वर्षको लागि मैले स्टडी पिरियड एलसिएम निकालेर ल्याएँ र यो स्टडी पिरियड मान्दैछु भने 30 वर्षको लागि स्टडी गर्दै गर्दा प्रोजेक्ट ए 6 वर्ष लाइफ भएको हो भने कतिचोटि रिपिट हुन पाए 30 वर्षसम्ममा भन्नुहोस् त?
पाँचचोटि।
Very good, five times. अब प्रोजेक्ट बी चाहिँ कति टाइम्स रिपिट हुने भयो त? B repeats for three times. Very good. यसरी अब हेर्नुहोस्, जति पटक रिपिट भए पनि वान साइकलको स्टडी गर्ने के, इच साइकलको मात्रै स्टडी गर्ने। जतिचोटि रिपिट भयो नि एउटा एउटा साइकलको स्टडी गर्ने। किन 30 वर्षको स्टडी गर्ने टाइम लाग्छ, अनावश्यक रूपमा हाम्रो टाइम कन्ज्युम हुन्छ। त्यसो भए इच साइकल हामीले स्टडी गर्नको लागि एक साइकलको डेटाहरू प्रयोग गरेर अनि त्यसैलाई साइकलको अर्डरमा इक्विभ्यालेन्ट गर्दै जान्छौँ हामीले। त्यसको एउटा इक्जाम्पल यहाँ मैले दिएको छु, हेर्नुहोस् त। चितवन म्युनिसिपालिटीले एउटा बोरवेल पम्प चाहिँ नि पर्चेस गर्ने चाहिँ प्लान गर्यो। उसले पम्प यक्स चाहिँ 8 लाख रुपियाँमा किन्न पाइँदो रहेछ भन्ने मेसेज ल्यायो मार्केटबाट। पम्प बी अथवा पम्प why चाहिँ उसले 11 लाख रुपियाँ पर्ने रहेछ किन्दा भन्यो। पम्प यक्सलाई हरेक वर्ष एनुअल्ली मेन्टेनेन्स गर्न, अपरेसन गर्नलाई 1 लाख रुपियाँ खर्च लाग्छ। तर महँगो तिरेर लिएर आएको 11 लाख रुपियाँको पम्पलाई चाहिँ अपरेसन खर्च कम लाग्छ, 70,000। एउटाको लाइफ 4 वर्ष छ, अर्कोको लाइफ 6 वर्ष। त्यसो भए तपाईँले यदि रिपिटेबिलिटी एजुम्सन गर्ने हो भने एलसिएम कति हुने भयो चार र छको भन्नुहोस् त? 12। त्यसो भए प्रोजेक्ट ए कतिचोटि रिपिट हुने भयो? Three times. Project be अथवा why project कतिचोटि रिपिट हुने भयो? Two times.
अब इच सिङ्गल साइकलको चाहिँ नि स्टडी गर्नुहोस्। पम्प यक्सको अघिको जस्तैबाट प्रेजेन्टमा लिएर आउनुहोस्, फ्याक्टरहरू राखेर -11,16,990 भयो भने पम्प वाइको पनि अघिनको जस्तै गरी इक्विभ्यालेन्स गर्नुहोस्, -14 लाख आयो। अब present worth over the LCM 12 वर्षभरिको study period मान्ने हो भने त्यो रिपिट हुँदै हुँदै आएको कुरा हेर्नुहोस् त कस्तो हुने भयो त भन्दा एउटा प्रोजेक्टको इक्जाम्पल दिउँ म यक्सको है त। प्रोजेक्ट यक्सको लागि हेर्नुहोस् तपाईँहरूले, यो जिरो टाइममा 1 2 3 हुँदै 4सम्म गयो, एक साइकल सकियो। फेरि 5 6 7 8 गरेर अर्को साइकल सकियो। फेरि के हुन्छ त 9 10 11 12 गरेर अर्को साइकल सकिन्छ। 3 साइकल यो भयो भनेपछि यो सबै साइकलको यहाँ प्रेजेन्ट निकाल्न सकियो होइन त, त्यही फर्मुलाबाटै आयो। यो साइकलको पनि प्रेजेन्ट भने त यहाँ आउँछ होइन त चौथो वर्षको, किनभने यो जिरो भने जस्तै चौथो वर्ष उसको लागि जिरो भयो नि त। फेरि यो थर्ड साइकलको पनि कहाँनिर आउँछ त भन्दा आठौँ वर्षमा आउँछ। अब भन्नुहोस् यहाँ आएको सेकेन्ड साइकलको पैसाले यहाँ ल्याउन सकिन्छ कि सकिन्न? कति वर्ष यता लिएर आउनु पर्यो भन्नुहोस् त दोस्रो साइकलको पैसालाई? क्यास फ्लोबाट बुझ्नुपर्छ है, बुझ्नु भएको छ सबैले? र थर्ड साइकलको पैसा आठौँ वर्षको इन्डमा जुन आएको थियो त्यसलाई फेरि यहाँ ल्याउनु पर्यो भने के गर्नु पर्यो त? कति वर्ष यता आयो त ल भन्नुहोस् त? यहाँदेखि यहाँसम्म कति वर्ष भयो त? 8 वर्ष भयो नि त। त्यही फ्याक्टर लगाएको कि यो पहिलो साइकलको आफै जिरोमा छ, त्यही भएर यहाँनिर मैले फ्याक्टरमा 1 मात्रै राखेँ पहिलो। दोस्रोको लागि 8 वर्ष 4 वर्ष यता लिएर आउँदाको फ्याक्टर आयो, तेस्रोको लागि 8 वर्ष यता लिएर आउँदाको फ्याक्टर। यो फ्याक्टर कसरी आएको रहेछ यहाँ बुझ्नुहोस् तपाईँहरूले। पहिलो त 4 वर्षको फ्याक्टरको लागि त 1 पोइन्ट कति छ, आई 10% छ, 1.10 to the power 4 गरेर हेर्नुहोस्, एउटा फ्याक्टर भयो। अर्को फ्याक्टर हेर्नुहोस् फेरि 1 upon 1.10 to the power 8 भयो। यो दुईवटा फ्याक्टरको भ्यालु हेर्नुहोस् त कति कति हुन्छ, ल भन्नुहोस् त मलाई, सजेस्ट गर्नुहोस् त।
0.85।
0.
85, 0.73।
फ्याक्टर भयो, बुझ्नुहुन्छ? क्लियर छ? क्लियर छ?
छ सर।
भेरी गुड। ल त्यसो भए हामीले यसरी प्रेजेन्टमा लिएर आउनु पर्यो भने डिफ्रेन्ट लाइफहरूको लागि एउटा रिपिटेबिलिटी एजुम्सनबाट के गर्न सकियो त हामीले भन्दा यसको चाहिँ नि प्रेजेन्ट वर्थ इक्विभ्यालेन्ट लिएर आउनु पर्यो। यो अलिकति झन्झट भयो होइन, अहिलेको 10-10 वर्षको भन्दा रिपिटेबिलिटी एजुम्सनमा धेरैवटा साइकलको स्टडी गर्नु पर्यो। अब तपाईँहरूलाई एउटा बेटर चाहिँ के हुन्छ भने अब पछि हामी कुरा गर्छौँ एनुअल वर्थ, अहिले त प्रेजेन्ट पढिराख्या भएर प्रेजेन्टमा यसरी निकाल्ने भन्ने हो। एनुअल वर्थ निकाल्नु भने मिलिहाल्यो नि, एक साइकल चल्यो नि एनुअल त्यति नै हुन्छ, 10 साइकल चल्यो नि एनुअल त्यति नै हुन्छ। डाइरेक्ट एनुअल एनुअल कम्पेरिजन गर्नु चाहिँ सजिलो हुन्छ कि। तर क्वेसनले फोर्सफुल्ली प्रेजेन्टबाटै गर भन्यो भने चाहिँ तपाईँले यो जसरी पनि क्यालकुलेट गर्नै पर्यो। त्यसको लागि आफू अलमलमा पर्नुहुन्छ भने यहाँ मैले बनाएको जस्तै क्यास फ्लो डायग्राम बनाएर कति कति फ्याक्टर निकाल्ने, कसरी निकाल्ने भन्ने कुरा जान्नु पर्यो। यो फ्याक्टर भनेको यो फ्याक्टर हो, यो फ्याक्टर भनेको यो फ्याक्टर हो भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट जान्नु पर्यो यो फिगर हेरेर है त। ल अब अलिकति अझै अगाडि जाउँ। को-टर्मिनेटेड एजुम्सन कसरी काम गर्छ त को-टर्मिनेटेड एजुम्सनले भनेर तपाईँहरूले बुझ्नु पर्यो। मार्केटमा यदि प्रोजेक्टहरू रिपिट हुने पोसिबिलिटी छैन अथवा त्यो अपर्च्युनिटी पाइएन, तर दुवै प्रोजेक्टको डिफ्रेन्ट लाइफ भएर के भयो त, एउटा सर्टेन कमन पोइन्ट अफ टाइममा म स्टडी गर्छु भनेर लाग्यो भने त्यसले को-टर्मिनेटेड एजुम्सनको काम गर्छ।
त्यसलाई भन्छौँ कमन स्टडी पिरियड अथवा प्लानिङ होराइजन भन्छौँ अथवा फन्डिङ साइकल भन्छौँ। अथवा प्रोजेक्टले आफ्नो निड बेस्ड हेरेर डिफ्रेन्ट डिफ्रेन्ट लाइफ भएको भएर के भयो त? जस्तै हेर्नुहोस्, कुनै पनि प्रोजेक्टले एउटा भेहिकल किन्छ प्रोजेक्टको लागि, भेहिकलको लाइफ 20 वर्ष हुन्छ, तर प्रोजेक्टले के सोध्छ भने 20 वर्षैभरि यसको लाइफ भने 20 वर्ष यो युज गर्नुपर्छ भनेर सोध्छ त? त्यो गाडी उसले 5 वर्ष चलाउँछु अनि सेकेन्ड ह्यान्डमा बेचेर फेरि नयाँ गाडी किन्छु भन्ने प्लान गर्न पाए। सो को टर्मिनेट कति वर्षमा गर्यो? 5 इयर्समा। त्यसो भए हरेक भेहिकललाई 5-5 वर्षमा बिक्री गर्दै अनि नयाँले रिप्लेस गर्दै गर्ने हो भने कुनै भेहिकलको आयु 18 वर्ष थियो होला, कुनैको 25 वर्ष थियो होला, कुनैको 12 वर्ष थियो होला, तर उसले 5-5 वर्षमा रिप्लेस गर्ने स्ट्राटेजी बनायो भने को टर्मिनेटेड। एक्चुअलमा यसरी चाहिँ नि हामीले इमेजिन गर्छौँ। अहिलेको लागि मैले अर्को इक्जाम्पल दिएको छु, हेर्नुहोस् त। डिस्ट्रिक्ट इरिगेसन प्रोजेक्टले चाहिँ 8 वर्षको प्लानिङ होराइजन फिक्स गरेको छ। That means जतिसुकै लाइफ भएको प्रोजेक्ट होस्, उसले 8 वर्षमा मात्रै स्टडी गर्छ, 8भन्दा बढी पनि होइन, कम पनि होइन। उसको प्लानिङ होराइजन यो हो, 8 वर्षको प्रोजेक्टको टार्गेट ल्याएको छ। अप्सन एमा उसले 5 वर्षको प्रोजेक्टलाई इमेजिन गर्छ, त्यसपछि रिप्लेस गर्नुपर्छ एकचोटि भनेर उसले प्लान गरेको छ। अप्सन बी चाहिँ के भनेको छ उसले भने 8 वर्षको आफैमा चाहिँ स्टडी पिरियड भएको अथवा चाहिँ नि ठ्याक्कै प्रोजेक्टको लाइफ त्यति नै भएको मानेको छ। अब उसले 8 वर्षको प्लानिङ होराइजन गर्दा यो प्रोजेक्टले त एउटा सिङ्गल रिपिट नगरिकनै मिट गर्यो, तर 5 वर्ष मात्रै लाइफ भएको प्रोजेक्टले त उसले त 8 वर्षसम्मको प्लानिङ होराइजनलाई त सपोर्ट गर्दैन, त्यसो भए रिप्लेस गर्नुपर्ने हो। त्यसो भए के गर्दो रहेछ उसले भने 20 लाख रुपियाँको पहिलो इनिसियल इन्भेस्टमेन्ट लगाएर अपरेसन मेन्टेनेन्स हरेक वर्ष 2 लाख लगाएको थियो। 5 वर्षमा उसले बेच्यो, बेचेर 4 लाख रुपियाँ स्यालवेज प्राप्त गर्यो। अब फेरि त्यही 5 वर्षपछि उसले रिइन्भेस्ट गर्छ कि 20 लाख रुपियाँ फेरि लगानी गर्यो पाँचौँ वर्षमा। अब त्यो 8 वर्षमा हामीले कर्टेल गर्नु छ भने 3 वर्ष मात्रै प्रयोग गर्नु पर्यो नि त। यदि 5 वर्ष प्रयोग गरेर बेच्यो भए 4 लाख आउँथ्यो भने उसले 3 वर्ष मात्रै प्रयोग गरेर बेच्यो भने त 8 लाखै रुपियाँ आउँछ भनेर उसले एज्युम गर्यो कि 20 लाखको चिज 3 वर्षमा 8 लाख भयो। यसरी रिइन्भेस्ट गर्नुपर्ने अप्सन आयो। रियालिटीमा त यो हुन्छ है त। अब तपाईँले प्रेजेन्ट वर्थ निकाल्नुहोस्। सुरुमा गरेको 20 लाख रुपियाँ इन्भेस्टमेन्टलाई प्रेजेन्टमै मान्नु पर्यो। दोस्रोचोटि फेरि रिइन्भेस्ट गर्नुभएको 5 वर्ष पछिकोलाई फ्याक्टर लगाएर प्रेजेन्टमा ल्याउनुहोस् 20 लाख रुपियाँलाई, 2 लाख रुपियाँलाई, यो चाहिँ एनुअल रहेछ 2 लाख रुपियाँको। फेरि 16 लाख रुपियाँको कुरा गर्नु पर्यो। यो 16 लाख कहाँबाट आयो होला यो टाइममा भन्ने तपाईँहरूले विचार गर्नु पर्यो। 16 लाख भने चाहिँ 20 लाख रुपियाँ रिइन्भेस्ट गरेको फिगर नेगेटिभ हो, अनि पुरानो पहिलोको मेसिन बेचेको 4 लाख रुपियाँ पोजिटिभ फिगर हो। भनेपछि पाँचौँ वर्षको अन्तिममा चाहिँ जम्मा 16 लाख रुपियाँ क्यास ट्रान्ज्याक्ट भयो क्या। 4 लाख आम्दानी भयो, 20 लाख रुपियाँ खर्च भयो भने जम्मा 16 लाख भयो। र त्यसको फेरि 3 वर्ष पछाडि चाहिँ के भयो त 8 लाख रुपियाँ स्यालवेज आयो, त्यसलाई पनि फ्याक्टर लगाएर यहाँ ल्याएँ। अब यसको त केही पनि गर्नु परेन, एज नर्मल नै भयो, यसलाई न रिइन्भेस्ट गर्नु पऱ्यो न केही गर्नु पऱ्यो, डाइरेक्ट आयो। अब दुइटालाई कम्पेयर गर्नु पऱ्यो, एउटा 36 लाखको कुरा आयो, एउटा 37 लाखको। खर्च सबभन्दा कम प्रोजेक्ट एमा छ भने अप्सन ए सेलेक्ट गर्नु पऱ्यो। यो चाहिँ को टर्मिनेटेड एजुम्सनको ब्युटी भयो। ए अलिकति ट्रिकी छ, के कारणले त भने तपाईँलाई अहिले पो मैले सजिलो गरेँ के भन्दै भने 5 वर्षको लागि लाइफ भएको इस्टिमेटेड 8 वर्ष तपाईँले चाहिँ नि आठौँ वर्षमा भ्यालु कति आउँछ भनेर, 8 वर्ष भनेको प्रोजेक्टको प्लानिङ होराइजनको 8 वर्ष हो, तर त्यो आफैको थर्ड इयरको हो नि त युज त। 5 वर्षमा एउटा सक्यो अनि 8 वर्षमा प्रोजेक्ट सकिन्छ भने त फेरि 5 वर्षको लागि किनेको मेसिन त 3 वर्ष चल्यो। यो 8 लाख रुपियाँ म आफैले दिएको छु कि अहिले चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ यो नुमेरिकल गर्न भनेर नेक्स्ट क्लासमा हामी यसको यो आइएमबी निकाल्ने टेक्निकहरू सिक्नुपर्छ। यो चाहिँ गिभन भयो अहिले हो, ट्रिकी भनेको यही नै हो। यो चाहिँ पार्ट तपाईँहरूले भोलिको दिनमा जस्टिफाइड हुने गरी चाहिँ क्यालकुलेट गर्नुपर्छ है त। क्लियर छ? यसमा केही डाउट छ को टर्मिनेटेड एजुम्सनमा? डिफ्रेन्ट लाइफ भएपछि दुईवटा एजुम्सन एक्टिभेट गर्नु पर्यो, एउटा रिपिटेबिलिटी एजुम्सन, एउटा को टर्मिनेटेड एजुम्सन। रिपिटेबिलिटी एजुम्सनमा तपाईँहरूले एलसिएम लिनु पर्यो लाइफको, को टर्मिनेटेडमा दिएकै हुन्छ प्लानिङ होराइजन। यदि दिएन भने तपाईँले आफूले एज्युम गर्नुपर्छ र त्यो एज्युम गरेको टाइम फ्रेममा दुवै प्रोजेक्टलाई क्लोज गर्नुपर्छ। क्लियर छ? आवाज दिनुहोस् त मलाई।
क्लियर छ कुरा यहाँसम्म? ल, आज क्लियर छ भने मैले प्रेजेन्टको कुरा सकेँ। अर्को दिन फेरि तपाईँहरूलाई म फ्युचरको कुरा गर्छु, आइआरआर इआरआरको कुरा गर्छु र च्याप्टर 4मा पनि पढ्नुपर्ने कुरा पब्लिक सेक्टरको प्रोजेक्ट हो, त्यो पनि मोरलेस यस्तै कुरा हुन्छ। त्यहाँ चाहिँ बिसी रेसियोको मात्रै कुरा गर्छौँ च्याप्टर 4मा चाहिँ। क्लियर छ यहाँसम्म?
छ सर, क्लियर।
ल, आज।